जब गिदर की मौत आती है तो शहर की तरफ भाग। प्रधानमन्त्री केपी ओलीजीसँग सोध्न चाहन्छु, साँच्चै तपाईँ नेपालकै सरकारको प्रधानमन्त्री हो, नेपाली जनताकै प्रधानमन्त्री हो, तपाईँको जिउमा नेपालीकै रगत पसिना छ? यदि छ भने म तपाईँसँग सोध्न चाहन्छु, नेपालीहरू जसले नेपालको नागरिकता त्यागे, नेपालको नागरिकता त्याग्नेहरूको पैतृक सम्पत्ति कहाँ छ त्यो सोध्न चाहन्छु। हेक्टर हेक्टरका बिघा जग्गा नेपालीहरूको बेचेर अमेरिका अस्ट्रेलिया लान मिल्छ कि मिल्दैन? नेपालीहरूको भूभाग, नेपालीहरूको जमिन नेपालीहरूको हो। नेपालीहरूको पूर्वजले अर्जेको जमिनलाई अमेरिका लान मिल्छ कि मिल्दैन? म उहाँसँग प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, तपाईँ साँच्चीकै प्रधानमन्त्री नेपालकै हो भने ती सम्पत्ति कहाँ छ त्यसको जवाब दिनुहोस्। नेपाली जनता जान्न चाहन्छ। नेपाली जनता जो विदेशमा मरिमरि काम गरिरहेका छन्, जो श्रमिकको रूपमा श्रमिक रोजगारमा, श्रम रोजगारमा गएका छन्, त्यसका रेमिटेन्स कहाँ छन् भनेर सोध्न चाहन्छु। यदि साँच्चीकै तपाईँ नेपाली जनताबाट बनेको प्रधानमन्त्री हो भने नेपालीका ती सम्पत्ति कहाँ छन् जसले मरिमरि कमाएका छन्, त्यो सम्पत्ति कहाँ छन् भनेर सोध्न चाहन्छु। आज नेपालका अर्थतन्त्र ड्यामेज भयो, नेपालको अर्थतन्त्र धराशायी भयो। नेपालीहरू विदेशमा कमाउने, विदेशमै खरिद गर्ने, विदेशीमै आश्रित हुने बनाउनु भयो। हाम्रा उद्योग धन्दाहरू बन्द भयो, हाम्रा बन्द व्यापारहरू बन्द भयो। अहिले माननीय ज्ञानेन्द्र शाहीले बडा सतही रूपमा मलाई भन्छ बच्चाको बचकाना जस्तो उहाँले प्रस्तुत हुनुभयो। उहाँले स्याउको रेट खोज्दै हुनुहुन्छ। म भन्छु तपाईँ एउटा स्याउको रेट होइन, नेपालको सबै उत्पादन धराशायी भयो। कुनै पनि व्यवसायमा तपाईँ जुम्लाको हुनुहुन्छ र स्याउको बारेमा थाहा छ। म तपाईँले भन्छु अलिकति माथि उठ्नुहोस्, चिल जस्तो बस्नु हेर्नुहुन्छ भने त्यसपछि थाहा पाउनुहुन्छ नेपाल कहाँ छ। नेपालमा सबै स्वदेशी उत्पादन धराशायी गरिदिने अनि विदेशीमा निर्भर गर्ने, किनकि यहाँको सरकार, यहाँको व्यवस्था विदेशीको पक्षपोषण गर्नेछ, दलाल भगौडाको पक्षपोषण गर्नेछ। यसमा काहीँ कन्फ्युजन नहुन भन्छु। कसैलाई थोरै पनि राष्ट्रिय स्वाधीनता मनमा छ भने, तपाईँको जिउमा थोरै पनि राष्ट्रियता छ भने एकचोटि विचार गर्न, मेरो कुरा राम्ररी सुन्न म विशेष आग्रह गर्न चाहन्छु। कैयौँलाई के लागेको छ भने ढाका टोपी लगायो अनि नेपाली भइहाल्यो, ढाका टोपी लगाउने बित्तिकै नेपाली हुन्छ। त्यो छदम भेसी अवस्थाबाट देश गुज्रिरहेछ। कम्तीमा नेपाली यस्ता छदम भेसी भन्दा त अङ्ग्रेजहरू राम्रा थिए, जो इन्डियामा शासन गर्थे उसले सिधै भन्थ्यो ब्रिटिस सरकार, ब्रिटिस इन्डिया कम्पनीको सरकार भन्थ्यो, कम्पनीकै कानुन भन्थ्यो, ब्रिटिसकै पोसाक बनाउँथे। तर आज नेपालमा नेपाली पोसाक लगाउने, नेपाली टोपी लगाउने काम विदेशीको गर्ने, मुखमा राम राम बगलीमा छुडा, देखाउने दाँत एउटा, चपाउने दाँत अर्को। यो छदम बेसी अवस्था डेन्जरस छ। यसले नेपाललाई बर्बाद गर्दैछ। यसलाई चिन्न जरुरी छ। हामी सतहमा गएर केही पनि गर्न सक्दैनौँ। अहिलेको संविधान हामी भन्न सक्छौँ स्वरूपमा खिचडी चरित्रको छ, यसको प्रवृत्ति चरित्र लुटकारी छ, यसको पक्षपोषण नेपाली जनताको होइन, विदेशीहरूको छ, विदेशी भगौडाहरूको छ, विदेशी इन्ट्रेस्टमा यहाँ काम हुन्छ। कसैलाई यस्ता भ्रम छ भने आँखाबाट आँख खोल्न म भन्छु। प्रभु शाह कुनै पूर्वाग्रहमा बोलिरहेको छैन, म कुनै आग्रह पूर्वाग्रहमा हिँड्ने मान्छे पनि होइन। यो संविधान व्यवस्थाको लागि मैले ठुल्ठुलो लडाइँ लडेको छु। नेपालको बदलावको लागि नेपाली जनताले ठुलो त्याग गरे, ठुलो लडाइँ लडे। प्रभु शाह भनेको एउटा जिन्दा शहीद हो, भाग संयोगले बचेको मान्छे हो प्रभु शाह। यातनाको एउटा किताब हो प्रभु शाह, एउटा कथा हो यातनाको प्रभु शाह। म सेनाको झन्डै वर्षौँको यातनाको शिकार भएर बेपत्ता भएको मान्छे, जसको कुनैको कसैको आश पनि थिएन प्रभु शाह बाँचेका होलान्। यसरी वर्षौँ सेनाको हिरासतमा बिताएको यातनाको एउटा ठुलो कीर्तिमान कायम गरेको मान्छे जो प्रभु शाह नेपालको बदलावको लागि लडे। म ती नेताहरूलाई भन्न चाहन्छु, जुन बेला प्रभु शाह लडिरहेका थिए जनआन्दोलनमा, विभिन्न आन्दोलनमा, जनयुद्धमा तपाईँहरू के गर्दैन थियो त्यो पनि दुनियाँले हेरेको छ। म संविधान निर्माणदेखि सुरुदेखि लास्टसम्मको अनुभवी मान्छे हो। यो भ्रममा नपर्नु होला ज्ञानेन्द्रजी, म अलग झलक जित्ने मान्छे होइन। कैयौँले लाग्यो होला एउटा संविधान सभामा जित्यो अर्कोमा हार्ने प्रभु शाह होइन। 63 सालदेखि लगातार संविधान निर्माणको प्रोसेसमा छु। यही व्यवस्था बदलावको लागि लडेको थिएँ। नेपाली जनताले देशमा लोकतन्त्रको लागि लडेका थिए, सङ्घीयताको लागि लडेका थिए, गणतन्त्रको लागि लडेका थिए, समानुपातिक प्रतिनिधित्वको लागि लडेका थिए, धर्मनिरपेक्षताको लागि लडेका थिए। त्यसको एङ्गलबाट एकचोटि समीक्षा गर्नुभएको छ? पोजिसन कहाँ छ? संविधान सभामा प्रभु शाह मेजर भूमिकामा थियो, समितिको सभापति थिए, म मसौदा समितिमा थिएँ र मैले राजीनामा दिएँ। राप्रपा पार्टी त्यति बेला 20 सिटै थिए। राप्रपा पार्टीको तपाईँ त्यति बेला हुनुहुन्थेन, तर साथीहरू थियो धेरै जोरदार, तपाईँ जस्तै ठुलो आक्रामक हैसियतमै प्रस्तुत हुन्थ्यो र तर हाथी आए हाथी आए जस्तो फुस गर्नुभयो। त्यो संविधान राप्रपाले विरोध गर्ने नैतिक आधार छैन।
त्यति भन्न चाहन्छु। म माओवादीबाट संविधान सभा सदस्य थिएँ र माओवादी पार्टीको व्हिप आदेशलाई तोडेर 601 सांसदमा एउटा प्रभु शाह हो जो यस संविधानलाई भगौडा दलालको पक्षपोषण गर्ने, देशलाई बर्बाद गर्ने, नेपाली जनताको संविधान होइन धोकाको दस्तावेज भनेर मैले विरोध गरेको मान्छे हो। यसमा सिग्नेचर गरेको छैन प्रभु शाहले। त्यति बेला एकचोटि कल्पना गर्नुहोस् त, 601 एकातिर भइराख्दा प्रभु शाहलाई कसरी त्यसमा काम गर्न सहज थियो होला? माओवादी पार्टीबाट संविधान सभा सदस्य जितेको माओवादीले सदस्यता खारिज गरिराख्दा कसरी त्यहाँ काम गरे होला अन्दाज गर्नुहोस्। म त्यति बेला कुनै राजनीतिक स्ट्यान्ड गरिनँ। राजनीतिक स्टन्ट गर्ने परिपाटी छ। यहाँ संविधानमा सही गरेर व्यापार गर्न जान्छ। म कुनै बोर्डरमा जाने नेपालको अहितमा काम गर्ने प्रभु शाह पनि होइन, बोर्डरमा नाटक गर्ने प्रभु शाह होइन। मैले नेपाली जनतामा छोडेँ। मेरो अन्तर्मनले भन्यो मैले देशमा रगत बगाएर आएको छु, देशको जनताको लागि संविधान बनाउन खोजेका थिएँ, प्रचण्डले गद्दारी गर्यो। म गद्दारको शिकार हुन सक्दैन, त्यसको साक्षी किनेर बस्न सक्दैन। म जनताको प्रतिबद्धतालाई, जनताको सपनालाई कायम राख्छु भनेर मैले सिग्नेचर गरिनँ, त्यसमा मलाई गौरव छ। राष्ट्रपति कहाँ ताकमा झुन्ड्याइएका थिए संविधान सभा सदस्यहरूलाई, तर प्रभु शाह त्यो ताकमालाई आपराधिक सम्मानको भागीदार बनाउन चाहेन हामीले। त्यसैले भनेको थिएँ मैले संविधान आज होइन, 72 सालको स्मरण गराउन चाहन्छु साथीहरूलाई, आजको 10 वर्षको अन्तरालमा त एकचोटि समीक्षा गर्न जरुरी छ। मैले भनेको थिएँ नेपालमा जो लोकतन्त्रको लागि हामी लडेका थियौँ, नेपालमा लोकतन्त्रको ठाउँमा दलतन्त्र बनाए। आज उहाँले एउटा सानो व्याख्या गर्दै हुनुहुन्छ। मैले आज होइन, आजभन्दा 10 वर्ष अगाडि भनेका थिएँ नेपालमा लोकतन्त्र रहेन, दलतन्त्र भयो। प्रभु शाहले भनेको लोकतन्त्रमा निर्वाचित संस्थाको सुप्रिमेसी हुन्छ। नेपालमा लोकतान्त्रिक जनप्रतिनिधिहरू जो जनताबाट निर्वाचित छ त्यो डोमिनेट छ। अहिले तपाईँले म उदाहरणको रूपमा सुनाउन चाहन्छु, कुनै पनि पार्टीमा दलको नेतालाई दुईटा पद छ। राप्रपाको एउटा अध्यक्ष हुनुहुन्छ, उहाँ दलको नेता पनि हुनुहुन्छ। एउटा केपी ओलीजी दल नेता पनि हुनुहुन्छ, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। दल नेता भनेको 27-28 लाख मत, जो एमालेको 28 लाख मत परेको थियो, 28 लाखबाट निर्वाचित सांसदको नेता हो दल नेता, र 5 लाख पार्टी सदस्यको बलमा जितेको पार्टी अध्यक्ष हो केपी शर्मा ओली। पार्टी अध्यक्ष माथि हो कि दल नेता माथि हो? त्यो नेपालमा बनाइयो पार्टी नेता माथि। अहिले उपेन्द्र यादव हेरिराख्नु भएको छ, 12 सिटमा 7 सिटे अशोक राई हराएर बसिरहेका छन्, 5 सिटेहरू कहाँ पुगेको छ तपाईँ हेरिराख्नु भएको छ। जनप्रतिनिधि अहिले डोमिनेट भयो। पञ्चायत कालमा त्यसरी जसरी राजाबाट डोमिनेट थिए, स्वतन्त्र थिएन, जनताको अभिमतलाई बाहिर प्रस्ताव स्थापित गर्न सक्दैन थिए, त्यसरी अहिलेको जनप्रतिनिधिहरू कारिन्दा भए। मैले यो संसदलाई लोकतन्त्रको मन्दिर भनेका छैनन्, दलहरूको कारिन्दाको समारोह भनेका छु। त्यसलाई विचार गर्न भन्छु, आज भनेको होइन। तपाईँ लोकतन्त्र भन्नुहुन्छ भने अहिले ब्यालेट त तपाईँहरूले भर्खर चुनावमा 4वटा ब्यालेट लिनुभएको थियो। म तपाईँसँग सोध्न चाहन्छु, तपाईँको 4वटा ब्यालेटमा दुईटा समानुपातिक र दुईटा प्रत्यक्ष, खासै प्रदेश र सांसद, 4वटा ब्यालेटमा हाल्नुभयो। त्यही दिनको साँझको काउन्टिङबाट प्रत्यक्षको रिजल्ट पत्ता लाग्यो, तपाईँको भोटबाट को जिते, तर समानुपातिकबाट को जितो थाहा भन्न सक्नुहुन्छ? नेपाली जनताको ब्यालेटबाट, समानुपातिक ब्यालेटबाट को सांसद बने भन्न सक्नुहुन्छ? जो आमाले आफूले जन्माएको छोरा चिन्दैन, त्यो आमाको सेवा त्यो छोराले कसरी गर्छ, एकचोटि विचार गर्न भन्छु। त्यति बेलै भनेको थिएँ, तपाईँ आज हेरेर भनिराख्नु भएको छ प्रभु शाह त्यति बेला त्यो प्रणालीको अध्ययनबाट मैले भने कि यो लोकतन्त्रप्रति घात भयो। जनताहरू जनताको लोकतन्त्रको लागि लडेका थिए, पार्टीका नेताहरूले दलतन्त्र बनाए, त्यो ठुलो गद्दारी गरे, मैले त्यसको विरोध गरेँ। सङ्घीयताको लागि जनता लडेका थिए, सङ्घीयता जरुरी छ। नेपाल जस्तो विविधताले भरेका, असमानताले, उत्पीडन विभेदले भरेको समाजलाई एकताबद्ध गर्नु सङ्घीयता आवश्यक छ हामी भनेका थियौँ, तर सङ्घीयतालाई पहिचान अधिकारविहीन बनायो। नेपालमा 761वटा सङ्घीय इकाइ बनाइयो, 761वटा सरकार। पत्रकार साथीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु, यही छेउमा चाइना छ र यही छेउमा इन्डिया छ, दुनियाँको सबभन्दा ठुलो जनसङ्ख्या भएको दुई देश, जहाँ 141 करोड जनसङ्ख्या छ। नेपाल जस्तो 3 करोड जनसङ्ख्या भएको होइन, सानो देश पनि होइन, विशाल देश, जहाँ 141 करोड जनसङ्ख्या छ चाइनामा, जहाँमा 34वटा सरकार छ। इन्डियामा जम्मा 37वटा सरकार छ, अमेरिकामा जम्मा 51वटा सरकार छ, तर नेपालमा 761वटा सरकार। मैले त्यति बेला भनेका थिएँ यो नेपाली जनतालाई डुबाउने संरचना खडा गरिँदैछ, त्यसलाई हामीले स्वीकार्य छैन भनेका थियौँ। 3 तहको सङ्घीयता दुनियाँमा कहीँ पनि सुन्नुभएको छैन। अहिले मोबाइलको दुनियाँ छ, ग्लोबलाइज दुनियाँ छ, जहाँबाट जहाँको व्यवस्था तपाईँ सर्च गर्न सक्नुहुन्छ। कुनै पनि सङ्घीय मुलुकमा 3 टायर छैन, राज्यलाई त्यसरी खण्डीकरण गर्न मिल्दैन, यसले अराजकता निम्ति आउँछ जो हामी हेरिरहेका छौँ। प्रभु साहब त्यति बेलै भनेका थिए।
समानुपातिक प्रतिनिधित्व दुनियाँमा अल्पसंख्यकको लागि हुन्छ। हाम्रो नेताजीहरूले पहिचानवादीले डोमिनेट गर्नुभयो। मैले आग्रह गर्न चाहन्छु, यहाँ जो नेताजीहरूले शासकलाई आरक्षण बनाए, यदि साँच्चीकै जनजातिको लागि, दलितको लागि, गरिबको लागि थियो भने ब्राह्मण खसको लागि समानुपातिक हुँदैन थियो। यहाँ बेइमानी भयो। दुनियाँमा कहीँ पनि शासक जातिलाई आरक्षण हुँदैन, कहीँ पनि हुँदैन। जति बनाउनु भएको छ शासक जातिलाई आरक्षण यहाँ नेपालमा सुरु भयो। दुनियाँमा नभएको कथा नेपालमा सुरु गर्नुभयो। प्रभु शाह त्यति बेला भनेका थिए, यसले समानुपातिक पार्टी, समानुपातिक प्रणालीको हुरुमत लियो, यसलाई बिगाड्यो भनेका हामी थियौँ। त्यति बेला दुनियाँमा कहीँ पनि एक देशको नागरिक एउटा नागरिकता लिन्छ, नेपालमा दोहोरो नागरिकताको प्रणाली ल्याउनु भयो। विदेशीलाई नागरिकता दिने प्रणाली ल्याउनु भयो। विदेशीलाई नागरिकता, अमेरिकन नागरिकता लिएकोलाई फेरि नेपाली नागरिकता दिने, त्यसलाई के भन्छ? के ढाका टोपी लगाउँदैमा जे पनि हुन्छ? प्रवृत्ति चिन्नु पर्दैन, उसको सोच चिन्नु पर्दैन, उसको कर्म हेर्नु पर्दैन। तर आज जसरी टोपी हेर्दैमा, फेस हेर्दैमा हामी जसरी बहकिरहेका छौँ, त्यति बेला मैले भनेको थिएँ यो भगौडाहरूको संविधान बन्यो। दोहोरो नागरिकताको प्रावधान नेपालले डुबाउने प्रावधान हो। अहिलेसम्म जुन नेताले भनेका थिए दोहोरो नागरिकता दिएपछि लगानी आउँछ, त्यो नेताले सोध्न चाहन्छु, नागरिकता पनि प्रावधान ल्याउनु भयो, नागरिकता पनि बाँड्नुभयो, अब देखाउनुहोस् कतिवटा लगानी आयो। अमेरिकन लगानी ल्याउन के नागरिकता काफी हो? अमेरिकन नागरिकता लगानी ल्याउन अमेरिकन सरकारको कानुन चाहिन्छ, अमेरिकन सरकारको अनुमति चाहिन्छ। दुनियाँलाई यति बुझेको कुरा पनि ढाँटेर ढाँटेर देशलाई बेच्ने जो खेल भयो, प्रभु शाहले स्वीकार थिएन, मैले विरोध गरेँ। त्यति बेलै मैले भनेको थियो छदम बेसी संविधान हो, हेर्नलाई सबै थोक छ तर केही पनि हुँदैन। बन्ध्याकरण गरिएको, यदि कोही मान्छेलाई बन्ध्याकरण गरिदिनु भयो भने उसले सन्तानको उत्पादन गर्न सक्दैन। त्यस्तै अहिलेको संविधानमा सबै थोक छ तर केही गर्न सक्दैन। कोही साथीले आएर मजाले भन्नुभयो संशोधन गर्नुपर्छ, संविधान त ठिकै छ, आचरण खराब छ। म भन्छु फ्याक्ट्री जस्तो हुन्छ उत्पादन त्यस्तै हुन्छ। फ्याक्ट्री राम्रो छ भने उत्पादन राम्रो हुन्छ। बबुर रोप्यो भने बबुरै फल्छ, आँप रोप्यो भने आँप फल्छ। आँप रोपेर लिची फलेको दुनियाँमा हेरेको छैन। यदि संविधान व्यवस्था राम्रो भएको भए परिणाम राम्रो हुन्थ्यो। आज छदमबेसीहरूले नाटक गर्दैछ, व्यवस्था राम्रो छ, खालि नेता राम्रो भएन, यस्तो दुनियाँमा हुन्छ? यदि चिनी फ्याक्ट्रीमा म्यानेजर खराब भयो भने के रक्सी निस्किन्छ र? फ्याक्ट्री जस्तो हुन्छ त्यस्तै उत्पादन हुन्छ। यस्तो दुनियाँले बुझेका चिज पनि जसरी हामी लाटो भएर दुनियाँले भ्रमित गरिरहेछौँ, दुनियाँलाई भ्रम छरेर आफ्नो निस्वार्थ पुरा गरिरहेछ, त्यसलाई चिर्न जरुरी छ। र हामी सुरुदेखि भनेका छौँ नेपालमा दलतन्त्र भयो, राजालाई हटाएर राजतन्त्रलाई हटाएर दलतन्त्र, दलका नेताहरू राजा बने, नेपाली जनता हेरे हारे भयो, उनीहरू मालामाल छ, जनता लाचार छन्, विदेशी भगौडाहरू राज गरिरहेछन् र जनता बर्बाद भइरहेछ। यस सिनारीलाई चेन्ज गर्नुपर्छ। हामी भनेका छौँ जनताको शासन आएको छैन, लोकतन्त्र नेपालमा छैन, बदलावलाई सबै बिगाडिएको छ, नाउँमा मात्र बदलाव राखिएको छ, सारमा सबै विदेशी दलाल बनाइएको छ। त्यसलाई अन्त गर्न जरुरी छ। र म विशेष आग्रह गर्न चाहन्छु, म कुनै पूर्वाग्रही मान्छे होइन। म जुन बेला संविधानमा सही गरिरहेको थिएन त्यति बेला पनि म पूर्वाग्रह थिएन, कुनै राजनीतिक स्टन्ट गर्नु थिएन, थिएको भए त्यति बेला पनि गर्थेँ। अहिले मलाई लाग्यो यी पार्टीहरूमा बसेर जनतालाई केही गर्न सकिन्न भन्ने लाग्यो मलाई। अहिलेसम्म पार्टी कसले छोड्छ? जसले अवसर पाएन, पार्टीमा स्थान पाएन, टिकट पाएन, अब केही ओहदा पाएन, तिनीहरूले पद छोड्छ। तर प्रभु शाहले जनतालाई केन्द्र बनाएर जहिले पनि सोच्दै आएको छु, देशलाई केन्द्र बनाएर सोच्दै आएको छु। मलाई लाग्यो कि यी ठुलो पार्टीको गाडीमा बसेर देशलाई केही गर्न सकिन्न भनेर जनताको पक्षलाई बलियो गर्नुपर्छ। आज जनता निराश र निरीह भएका छन्, लाचार भएका छन्, त्यसलाई मालिक बनाउन मैले नयाँ प्लेटफर्म खडा गर्नुपर्छ, बदलावको बाटो हिँड्नुपर्छ। हामी जुन जनयुद्धदेखि जनआन्दोलनमा जो त्याग गरेका छौँ त्यो ठुलो व्यापार भएका छन्, त्यसमा ठुलो गद्दारी भएको छ, त्यसलाई रोक्नलाई जोगाउनलाई मैले नयाँ बाटो हिँड्नुपर्छ भनेर आज हामी आम जनता पार्टी बनाएका छौँ। आम जनता पार्टी आम जनतालाई शासक बनाउने अभियान बनाएका छौँ। म आग्रह गर्न चाहन्छु समग्र देशवासीलाई एकचोटि बिना पूर्वाग्रह भएर सोचौँ। आज यी नेताहरू नाङ्गो भइसकेपछि, नेताका कुकर्म नाङ्गो भइसकेपछि अब कलाकारहरूलाई आफ्नो कभर बनाउँदैछ। संविधान दिवस मनाउनु, राष्ट्रिय एकता बनाउनु के के नाटक गरिरहेछ। मलाई लाग्छ मधेसमा एउटा भनाइ छ, हिन्दीमा ऊ खान्छ, जब गिदर की मौत आती है तो शहर के तरफ भाग। आज यो दरबारतिर गइरहेछ, नारायणहिटी राज दरबारतिर नेताजीहरूको यात्रा विनाशको यात्रा हुनेछ। कलाकारहरू त्यसको साक्षी किनारा नबन्नु। कलाकार एउटा सम्मानित ठाउँ हो। नेपाली जनता गनाइसके, नेपाली जनताले बुझिसके, नेपाली जनताले घृणा गरिसके, त्यहाँ चिजलाई तपाईँ बोक्नतिर नजानुहोस्। पैसा सबै थोक होइन। आज कलाकारलाई सरकारी ढुकुटी देखाइ देखाइ झुट बोल्न लगाइरहेछन्, झुट बोल्न लगाइरहेछ कि राष्ट्रिय दिवस हो यो संविधान राष्ट्रिय दिवस हो, विदेशीहरूको दिवस होला, विदेशीहरू यसमा खुसी छन्। आज नेताहरू एउटा एउटा देशको ठेक्कापट्टा लिएर एजेन्टको काम गरिरहेछन्।
फलानु पार्टी फलानु देशबाट चलेका छन्, फलानु नेता फलानुबाट चलेका छन्, यो दुनियाँले बुझेको छैन र। यसरी खुलियाम जो व्यापार भइरहेछ नेपालमा, विदेशी दलालहरूको व्यापार, विदेशी सम्पत्तिहरू लुटेर दिन दहाडै विदेश लैजाने जो ठुलो खेल भइरहेछ, यसलाई रोक्नलाई अहिलेको व्यवस्था खारिज गर्न जरुरी छ। तपाईँको रगतमा थोरै पनि चिज मिसियो भने त्यो रगत शुद्धिकृत गर्नुपर्छ। तरकारीमा थोरै गोबर हालिदिनुहोस्, त्यो तरकारी काम नलाग्ने हुन्छ। त्यसरी यस संविधानमा एउटा पार्ट हटाएर व्यवस्था सुध्रिन्छ, अवस्था सुध्रिन्छ भन्ने कल्पना नगर्नुहोस्। यो संवैधानिक व्यवस्था खारिज गर्नुपर्छ।
संसदीय समिति यो सहकारीको जुन छानबिनको लागि बनाइएको थियो, भर्खरै हिजो रिपोर्ट यसको प्रकाशित गरेको छ। अब यसलाई लिएर अब दुईटा विपरीत अवधारणाहरू आएको छ। एकातिर रवि लामिछाने र उनका चाहिँ भक्तजनहरूबाट, उनका समर्थकहरूबाट एक किसिमको क्यालकुलेटेड एउटा क्याम्पेन चलाइएको छ कि मलाई क्लिन चिट दियो भनेर उहाँको चाहिँ एउटा प्रोपोगन्डा त्यो छ भन्ने आएको छ भने अर्कोतिर यो सहकारीको एक्ज्याक्ट रिपोर्टमा के भनिएको छ त पहिलो कुरा हामीले ध्यानमा राख्नु जरुरी के छ भने पहिलो कुरा उहाँका भक्तजनहरूलाई म त्यो रिपोर्ट एकचोटि गम्भीरतापूर्वक अध्ययन गर्नलाई आग्रह गर्छु। त्यसमा के भनिएको छ? छवि जोशी, जीबी राई र रवि लामिछानेलाई कारवाहीको सिफारिस गरिन्छ। यो ब्ल्याक एन्ड व्हाइटमा कुनै दुविधा नराखेर क्याटेगोरिकली यो शब्द चाहिँ छानबिन समितिले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। कारवाही नै गर्नुपर्छ, कारवाही गरियोस् भन्ने सिफारिस गरिएको छ भनेर नेपाल सरकारलाई सिफारिस गरेको भन्ने कुरा त्यो प्रतिवेदनमा कुनै एम्बिग्युटी, कुनै अस्पष्टता नराखेर क्याटेगोरिकली त्यो सिफारिस गरिएको छ भने अब होइन उहाँलाई क्लिन चिट पाउनुभयो भनेर यो जुन प्रचार गरिँदैछ, मैले त्यसमा चाहिँ कुनै सत्यता देखेको छैन। त्यो कुरा चाहिँ ध्यानपूर्वक चाहिँ अध्ययन गर्न जरुरी छ। अब एउटा कुरा हामीले के बुझ्न जरुरी छ भने वास्तवमा यो सहकारीको जुन प्रसङ्ग आएको छ त्यो वास्तवमा एउटा स्टेट फेलरको अवस्था हो। किनभने आज स्मल डिपोजिटर्सहरू, चिया पसलेहरू छन्, कोही भारी बोकेर बसेका व्यक्तिहरू छन्, कोही सानसाना पसलहरू खोलेर बसेका व्यक्तिहरूले गृहिणीहरूको पैसा आज त्यस्ता 70 लाख मान्छेको आज अर्बौँ खर्बौँ रुपियाँ चाहिँ सहकारीमा राखिएको छ र राज्यले त्यसको नियमन गर्न सकेको छैन। राज्यको दायित्व हो, राज्य भनेको चाहिँ नागरिकको अभिभावक हो र त्यसको सहकारीको एउटा प्रभावकारी ढङ्गले नियमन गर्न सक्नुपर्छ। अर्बौँ अर्बौँ रुपियाँ एउटा सहकारीमा जम्मा भएको छ र सहकारीले करोडौँ करोडौँ रुपियाँ सदस्य नै नभएको व्यक्तिलाई ऋण दिन मिल्छ? र एउटा कुरा म स्पष्ट के भन्न चाहन्छु भने रवि लामिछाने ग्यालेक्सी टेलिभिजनको म्यानेजिङ डिरेक्टर हो। यति कुरा स्पष्ट हुनु जरुरी छ। म्यानेजिङ डिरेक्टरको भूमिका के हो? कम्पनी कानुनमा के छ? त्यसको अन्तर्राष्ट्रिय अभ्यास के छ? म्यानेजिङ डिरेक्टर भनेको कम्पनीको माइन्ड हो, हार्ट एन्ड माइन्ड हो, प्रमुख कर्ता हो, सबैभन्दा इम्पोर्टेन्ट एक्टर। त्यसको चाहिँ त्यसलाई अपरेसनमा ल्याउने, बोर्ड अफ डिरेक्टरको सारा निर्णयहरूलाई त्यसलाई अपरेसनलाइज गर्ने, सेयर होल्डरको इन्ट्रेस्टलाई चाहिँ प्रोटेक्ट गर्ने र कम्पनीको चाहिँ रिसोर्सेजहरूलाई स्रोत व्यवस्थापन गर्ने। अब त्यो पैसा चाहिँ कम्पनीमा आएको छ तर म चाहिँ त्यसको लागि जिम्मेवार छैन, यो कुनै कम्पनी कानुनले भन्न मिल्छ? कुन चाहिँ कम्पनी कानुनले भन्न मिल्छ? म्यानेजिङ डिरेक्टर भनेपछि संस्थाको रिसोर्सेसको लागि, कर्मचारी भर्नाको लागि, सारा कुराको लागि ऊ चाहिँ जिम्मेवार हुन्छ, जवाबदेह हुन्छ। त्यसकारण म्यानेजिङ डिरेक्टरको चाहिँ स्पष्ट भूमिका छ। त्यो भूमिकाबाट चाहिँ प्रबन्ध निर्देशक चाहिँ भाग्न पाउँदैन। र वास्तवमा के हो भने यो संसदीय छानबिन समितिमा उहाँकै पार्टीका दुईजना व्यक्तिहरू थिए, उनीहरूले हस्ताक्षर गर्न खोजेका थिएनन्, तर उनीहरूसँग भाग्न पाउने उपाय भएन। किनभने त्यो पैसा त आएको रहेछ, सहकारीकै पैसा मिडियामा आएको रहेछ, ग्यालेक्सी मिडियामा आएको रहेछ। अब त्यो त दिउँसोलाई नै रात बनाउनु त मिलेन। त्यसकारण के छ भने बाध्य भएर उहाँकै सदस्यहरूले सर्वसम्मतिबाट त्यो प्रतिवेदन प्रकाशित भएको छ। रवि लामिछाने महाशय, तपाईँले एकचोटि प्रतिवेदन पढ्नुहोस्, त्यसमा क्लिन चिट भनिएको छैन, रवि लामिछानेलाई सफाई दिएको छ भनेर भनिएको छैन। त्यसमा चाहिँ रवि लामिछाने लगायत अरू व्यक्तिहरूलाई पनि कारवाही गरियोस् भनेर सिफारिस गरिएको छ।
स्पष्टताका साथ एउटा चाहिँ सामान्य, त्यसको लागि कुनै कानुनविद हुनु पर्दैन, एउटा सामान्य व्यक्तिले त्यति पढेपछि बुझ्छ कि कारबाहीकै सिफारिस हो, कारबाहीको सिफारिस त्यसमा गरिएको छ। अब अहिले विद्वान मित्रले भन्नु प्रचलित कानुन के हो, यसमा चाहिँ के छ भने मल्टिपल क्राइम भएको छ, यसमा चाहिँ विविध प्रकृतिका अपराधहरू भएका छन्। त्यसकारण के छ भने अब एउटा त सहकारी कानुनको गम्भीर उल्लङ्घन भएको छ र एउटा कुरामा के भन्छु भने यसमा कम्पनी कानुन पनि आकर्षित हुन्छ तर सहकारीको कानुन आकर्षित हुन्छ। पहिलो सहकारी कानुनको दफा 122 र अनुसार सम्पत्ति, सहकारीको सम्पत्ति चाहिँ अपचलन भएको छ, हिनामिना भएको छ गैर कानुनी रूपमा। त्यो चाहिँ सहकारीले आफ्नो रकम, बचतकर्ताको रकम कुनै कम्पनीमा लगानी गर्न मिल्दैन, कम्पनीलाई ऋण दिन मिल्दैन, टेलिभिजनमा लगानी गर्न मिल्दैन। वास्तवमा यो त मिडियाको पनि बदनाम हो। एउटा स्मल डिपोजिटरहरूको बचतकर्ताको पैसा आज चाहिँ के हो भने मिडिया खोल्ने नाममा त्यहाँ पनि मिडियालाई पनि बदनाम गर्न खोजिएको छ। त्यसकारण पत्रकार बन्धुहरूले यसमा पनि के छ भने यो गलत उद्देश्यले यो मिडिया आकर्षित गरियो बचतकर्ताको, सहकारी बचतकर्ताको। त्यसकारण के हो भने यो एउटा कुरा के बुझ्नु जरुरी छ भने ग्यालेक्सी मिडियाको पैसा भनेको त्यहाँको सेयर होल्डरको पैसा रहेनछ, त्यो पैसा भनेको सहकारीको पैसा रहेछ। भनेपछि पहिलो आकर्षित हुने कानुन भनेको सहकारी ऐनको दफा 122 र त्यसअनुसार के छ भने त्यो सहकारी ऐनको दफा 124 अनुसार सजाय हुनुपर्छ। त्यसमा भनेको चाहिँ 10 करोडभन्दा माथिको चाहिँ रकम अपचलन भएको छ। त्यसकारण के छ भने 8 वर्ष कैद आकर्षित हुन्छ। सहकारी ऐनको दफा 124, 122 बमोजिमको अपराध भएको छ, पहिलो त्यो हो। तर त्यति मात्र होइन, यो सङ्गठित अपराध पनि आकर्षित हुन्छ। सङ्गठित अपराधको बारेमा हाम्रै अदालतले धेरै मुद्दाहरूमा के व्याख्या गरेको छ भने त्यसको अन्तर्राष्ट्रिय प्रचलन, अन्तर्राष्ट्रिय कानुन पनि के छ भने सङ्गठित अपराधमा एउटा व्यक्ति मात्र हुँदैन, त्यसमा धेरैजना व्यक्तिले त्यो मिलेर त्यो अपराध गरेका हुन्छन्, सबैको फरक फरक भूमिका हुन्छ। जीबी राईले त्यो पैसा लिएर आयो, रवि लामिछाने जीबीले त्यो पैसा खर्च गरे, त्यसलाई चाहिँ दुरुपयोग गरे, त्यो अर्को एउटा उसमा अपचलन भयो। भनेपछि अर्को एउटा आकर्षित हुने कानुन भनेको सङ्गठित अपराधको कानुन हो। सङ्गठित अपराधमा त्यो अपराध कर्ममा संलग्न भएका हरेक व्यक्तिको फरक फरक भूमिका हुन्छ, सबैको एउटै भूमिका हुँदैन। त्यसकारण के छ भने उनी त कम्पनीको म्यानेजिङ डिरेक्टर हुन्, पैसा ल्याउनेमा उनको भूमिका होइन भन्ने कुरा, यो कुरा गर्नु हास्यास्पद हो। कानुनको सामान्य जानकारी नभएको व्यक्तिले मात्रै यस्तो कुरो गर्न सक्छ। कानुनको सामान्य जानकारी रवि लामिछानेलाई पनि छैन, उनका भक्तजनहरूलाई पनि छैन, र हुँदाहुँदा समितिका केही सदस्यहरूले पनि होइन उनको पैसा आएको त भूमिका देखिएन। सङ्गठित अपराध भनेको के हो? सङ्गठित अपराधको के परिभाषा छ? त्यो सङ्गठित अपराधको परिभाषामा एउटा किङपिन हुन्छ, मेन व्यक्ति, उसले चाहिँ भूमिका दिएको हुन्छ। ती सबैले सबैले नचिन्न पनि सक्छन्, कसैलाई कुन भूमिका दिएको छ, कसैको भूमिका अन्डरग्राउन्ड भएर काम गर्ने हुन्छ, कसैले त्यो सहकारी स्थापना गर्ने हुन्छ, कसैले त्यो ऋणको लागि कागज गराउने र नक्कली ऋण क्रिएट गर्ने, त धेरै किसिम। यस कारण एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो अपराधको गम्भीरता अत्यधिक छ, किनभने यसमा धेरैजना व्यक्तिहरू मिलेर यो अपराध गरेका छन्। त्यसकारण यसमा चाहिँ सङ्गठित अपराध सम्बन्धी जुन कानुन छ त्यो कानुन पनि आकर्षित हुन्छ। सम्पत्ति शुद्धिकरण, सहकारीको रकम ल्याएर चाहिँ टेलिभिजनमा लगानी गरिएको छ र पैसालाई चाहिँ व्हाइटेन बनाउन खोजिएको छ, यो गलत उद्देश्यका लागि खर्च गरिएको छ। त्यसकारण सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन आकर्षित हुन्छ। रवि लामिछाने मैले स्वेट सेयर पाएँ भनेका छन्, कुन चाहिँ कानुनमा स्वेट सेयरको कुरा गरिएको छ? कहीँ छ? र के गरिएको छ भने पैसाको लेनदेनै गरेको छैन, तर 15% को पैसा चाहिँ बुझाएँ या त्यो सेयर मैले लिएँ, त्यो सेयर बेचेँ भनेर पनि भनिएको छ। त्यसकारण कृत्य सम्बन्धी अपराध, यो चाहिँ फ्रडको, फर्जरीको, कृत्यको पनि कानुनी बन्दोबस्त यसमा आकर्षित हुन्छ। एउटा कुरा के बुझ्नु जरुरी छ भने के स्पष्ट रूपमा यो सहकारीको पैसा हो, यो चाहिँ ग्यालेक्सी मिडियाका सेयर होल्डरको पैसा त रहेनछ नि त। त्यसकारण कानुनी खालि यो कम्पनी कानुन मात्र आकर्षित हुन्छ भन्ने कुरा चाहिँ म मेरो विद्वान मित्रसँग अलिकति म असहमत छु त्यो कुरामा। पहिलो कुरा त के छ भने सहकारीकै रकम, स्मल डिपोजिटरको पैसा यो चाहिँ मिडियामा चाहिँ अपचलन गरिएको छ। रवि लामिछानेको हालेको पैसा पनि त्यो सहकारीको रकम रहेछ, जीबी लामिछानेको पैसा पनि सहकारीको रकम रहेछ, त्यो उहाँको पैसा रहेनछ भनेपछि कुन कानुन आकर्षित हुन्छ? सहकारीको कानुन, सहकारी ऐनको दफा 122 जसले चाहिँ यो सरकारीको सम्पत्ति जुन हिनामिना गरिएको छ त्यो आकर्षित हुन्छ। कम्पनी कानुन अन्तर्गत छुट्टै कारवाही होला, तर त्यो भनेको चाहिँ के छ भने त्यो त्यति गम्भीर कानुन होइन। जहाँ चाहिँ सङ्गठित अपराधको कुरा छ, सहकारी ऐनको कुरा छ, 8 वर्ष सजाको कुरा छ, त्यसै गरी कृत्य अपराधको कुरा छ, त्यहाँ खालि यो कुरा गर्नु कि होइन यो त यो कम्पनी एउटा। अर्को कुरा के छ भने कर्पोरेट कम्पनी एउटा फ्रड गर्छ भने, कम्पनीको सारा मिलेर सञ्चालक सबै मिलेर फ्रड गर्छन् भने त्यहाँ कुन कानुन आकर्षित हुन्छ? त्यहाँ आकर्षित हुने भनेको पहिला चाहिँ त के छ भने कर्पोरेट भेल चाहिँ उठाइन्छ, धेरै यो फ्रड कम्पनीहरू क्रिएट गरिन्छ र कम्पनीको उद्देश्य विपरीत गैर कानुनी कृत्यहरू गरिन्छ, गैर कानुनी कामहरू गरिन्छ। त्यस कारण पहिलो कुरा त के छ भने कर्पोरेट भेल जुन चाहिँ यो त्यसको घुम्टो उठाउने भन्छन्, किनभने कम्पनी एउटा उद्देश्यको लागि त्यसको पैसा अपचलन गर्ने, अर्को ठाउँको पैसा ल्याउने, यो जुन काम गरिएको छ ल त्यो चाहिँ के हो भने कर्पोरेट, पहिलो कुरो कर्पोरेट भेल उठाउँदाखेरि त्यो सबै यी व्यक्तिहरूको अपराध कर्म पनि उजागर हुन्छ गोर्खा मिडियाबाट। यो कुरा चाहिँ हामीले आत्मसात गर्नु जरुरी छ, कुरा बुझ्नु हामीले जरुरी छ। र यो चाहिँ एउटा गम्भीर विश्वासघात भएको छ, गम्भीर विश्वासघात यसमा भएको मैले देखेको छु। त्यसकारण अब यसमा चाहिँ के हो भने अर्को कुरा के हुनु पर्यो भने यसमा जसको कारवाहीको सिफारिस जस जसो गरिएको छ नि, रवि लामिछानेको नाम पटक पटक किन लिन परिरहेको छ भने अब अरू त हामीले कुनै चुनाव लडेर जितेका व्यक्ति होइनन्, ती सामान्य प्रकृतिका अपराधी भए। तर रवि लामिछाने के हुन् भन्दाखेरि सार्वजनिक पद धारण गरेको व्यक्ति हुन्, सांसद हुन्, जनताबाट भोट लिएका छन्। त्यसकारण उनको जवाबदेहिता बढ्ता हुन्छ र उनी के यो पदमा अब रहन मिल्छ? तत्काल उनले पद त्याग गर्नुपर्छ र अझै यो समितिले अझै थप छानबिन गर्नुपर्छ भनेको छ। भनेपछि त्यो छानबिनको प्रक्रिया चाहिँ अगाडि बढ्नका लागि पनि उनले पद त्याग गर्नु जरुरी छ र जसरी यो सिफारिस गरिएको छ उहाँहरूको सबैको खाता रोक्का गर्नु जरुरी छ। विदेश भ्रमण रोक्का गर्ने कुरा, उनीहरूको पासपोर्ट चाहिँ अहिले चाहिँ के छ भने राज्यले राख्नुपर्छ। त्यस कारण के छ भने यो विदेश भ्रमणको कुरालाई पनि रोकिनुपर्छ। यो कदमहरू चाल्नु जरुरी छ, किनभने यो राष्ट्रमाथि गम्भीर ठगैती भएको छ, गम्भीर विश्वासघात भएको छ, स्टेट फेलर हो। राज्यले रेगुलेट गर्नु पर्दैन, यत्रो रकम चाहिँ हिनामिना भइरहेको छ खुलेआम चाहिँ के छ भने। तर एउटै कुरा के हो भने यो राजनीतिक दलहरूका ठुल्ठुला नेताहरू पनि कहीँ न कहीँ यो प्रक्रियामा इन्भल्भ छन्। आज ऋषिकेश पोखरेलको नाम पनि छ, धनराज गुरुङको नाम पनि छ। त्यसमा एकजनाको नाममा कारवाहीको सिफारिस गरी अर्कोको नाममा किन गरिएन? र यस्ता अरू पनि छन्, अरू धेरै सहकारीहरूको छानबिनै भएको छैन। र एउटा के देखिन्छ भने यो सबै यो एउटा यस्तो अपराध हो जो राजनीतिक संरक्षणको आधारमा चाहिँ हुर्किएको अपराध हो। यो राजनीतिक नेताहरूले संरक्षण गरेर गरेको यो अपराध हो। यसका लागि चाहिँ मुलुकको राजनीतिक जिम्मेवार छ, मुलुकको राजनीतिक दलका ठुल्ठुला नेताहरू जिम्मेवार छन् र एउटा राजनीतिक अपराध पनि हो। त्यसकारण त्यति कुरा यो चाहिँ यो यस्तो गम्भीर अपराध आज 70 लाख मान्छेलाई चाहिँ बिचल्ली पारिएको छ, त्यो पैसा त्यो चाहिँ अपराध चाहिँ अदण्डित रहनु हुँदैन, कारवाही हुनुपर्छ। धन्यवाद।
जस्तो यो उसको विषयमा के तपाईँलाई धनराज गुरुङको विषय चाहिँ अब श्रीमतीसँग
ठगहरूको मोडस अपरेन्डी, सबै सहकारी ठगहरूको चाहिँ पैसा अपचलन गर्ने एउटा रणनीति यो डिभोर्स पनि रहेछ। त्यसकारण यो डिभोर्सको कुरालाई पनि हामीले छानबिन हुनु जरुरी छ।
अनि यो
डिभोर्स र एउटा कुरा के छ भने डिभोर्स नहुँदै भएका जुन क्रियाकलापहरू छन् नि, ल ठिक छ एकछिनलाई डिभोर्सै भएको मानिदिउँ, त्योभन्दा अगाडि भएका जुन क्रियाकलापहरू छन् त्यो क्रियाकलाप त्यसमा चाहिँ के छ भने दुइटैको दायित्व हुन्छ। तर एउटा कुरा के छ भने यो डिभोर्सको जुन कुरा छ यो चाहिँ हरेक सहकारी ठगहरूको मैले नामै हेरेँ कतिजनाको, त्यहाँ चाहिँ के छ भने सबैको यो काम गर्ने एउटा तरिका मोडस अपरेन्डी चाहिँ एउटै रहेछ।
जस्तो अब धनराजले डिभोर्स गरिसके मेरो स्वतन्त्रता छैन भन्दैमा उन्मुक्ति पाउँछन् त?
होइन, अब यस्तो छ, यो पहिलो कुरा त के छ भने यो चाहिँ डिभोर्स नै को कुरा पनि शङ्कास्पद रहेको पेपर डिभोर्स मात्रै गरेको भन्ने कुरा र त्यसका थप प्रमाणहरू पनि पब्लिक डोमेनमा आएको छ, बाहिर चाहिँ मिडियामा चाहिँ सार्वजनिक भएको छ। र अर्को कुरा के छ भने दुवै डिभोर्स नहुँदै जुन भएको सम्पत्तिको त्यो कारोबारको त फेरि दुइटैले यसै पनि कानुनी रूपमा सगोलमा हुँदाखेरिको दायित्व त यसै पनि बोक्नु पर्यो। त्यस कारण के छ भने त्यसबाट चाहिँ उन्मुक्ति कसैले पनि पाउनु हुँदैन।
जसरी यो समिति गठन नहुँदा रविलाई ठगको रूपमा हेरिएको थियो, ठगीमा संलग्न छन् भनिएको थियो, अहिले ठगीमा त उनी संलग्न देखिएनन् नि।
होइन, किन देखिएन उनी? त्यो कम्पनी सुन्नुहोस्, एउटा कम्पनीको म्यानेजिङ डिरेक्टरको के भूमिका हुन्छ, त्यो स्रोत कहाँबाट आउँदैछ त्यो सारा कुराको चाहिँ हेर्ने जिम्मेवारी उनको हो।
उहाँले त प्रोत्साहन मात्र चलाउने हो, आन्तरिक प्रोत्साहन चलाउने हो।
होइन, यो चाहिँ यो एउटा तपाईँलाई म के भन्छु भने यो समितिका सदस्यहरूको पनि अलिकति कानुनी ज्ञानको अलिकति कमी पनि देखियो। उनीहरूले खालि के छ भने पैसा ल्याएर पैसा कहाँबाट आयो, म्यानेजिङ डिरेक्टर भनेको तपाईँ all in all of the company हो, तपाईँ त्यो कम्पनीको हुनुहुन्छ, कहाँबाट पैसा आयो थाहा छैन, तपाईँको घरमा कहाँबाट पैसा आइरहेको छ, खर्च भइरहेछ, अनि मलाई त थाहै छैन भनेर भन्न मिल्छ? त्यो भन्न मिल्दैन। त्यस कारण के छ भने त्यो कुरा चाहिँ पैसा आएको छ र त्यसको त्यो चाहिँ एउटा ठगीको पैसा हो, त्यो चाहिँ बचतकर्ताको पैसा हो, त्यस कारण चाहिँ त्यसमा कारवाही हुनुपर्छ।
अब के हुन्छ, सरकारले तुरुन्त उहाँलाई
अब होइन, कारवाही हुनुपर्छ। अब यस्तो छ, अब मेरो चाहिँ अलिकति त्यो अर्जेन्ट पऱ्यो, एउटा अर्को मिडियामा छ पक्राउ होइन, सबै कानुनले भनेका सबै प्रक्रिया चाहिँ कारवाहीका सबै प्रक्रियाहरू अगाडि बढाउनुपर्छ।
सरकारले पक्राउ गर्न सक्ला उहाँलाई? अब तपाईँले त दोषी छन् भन्नुभयो, अब सरकारले कारवाही गर्न सक्नु पर्यो नि त।
होइन, गर्नै पर्यो नि, सरकारले त्यो राजनीतिक इच्छा शक्ति देखाउनु पर्यो, कारवाही गर्नु पर्यो। सरकारले यो चाहिँ यसको ओनरसिप लिनु पर्यो यो रिपोर्टको, र यसलाई चाहिँ के छ भने कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो। धन्यवाद। सर, म।